नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को गणित विषयको पाठ 9 अन्तर्गत रहेको दिशास्थिति र स्केल ड्रइङ अन्तर्गत स्केल ड्रइङ बारे आज हामी छलफल गर्न गइरहेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा दिशास्थिति बारे छलफल गरिसकेकै छौँ। आज हामी अब स्केल ड्रइङ भनेको के हो, यो कसरी पत्ता लगाउँछौँ, यी बारे आज हामी छलफल गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 7 मा पनि स्केल ड्रइङ बारे त हामीले अलिअलि त पढिसकेकै छौँ, हैन त? याद छ कि छैन? जस्तो कि अब कुनै पनि हामीले नक्साहरू हेर्दाखेरि नक्सामा अब दुई स्थानहरू अथवा कुनै स्थान दुई वा अथवा दुई स्थान भनौँ न विशेष गरी हैन, दुईटा स्थान बीचको दूरी कति छ भनेर पत्ता लगाउँदा अब जस्तो मानौँ अब काठमाडौँदेखि पोखरासम्मको दूरी वास्तविक दूरी जति छ त्यो वास्तविक दूरीलाई हामीले नक्सामा चाहिँ राखेर ठुलो नक्सा बनाउन सक्छौँ त? त्यस्तो सकिँदैन हो। अब जस्तो काठमाडौँदेखि हेटौडा भनौँ, अब त्यहाँसम्मको दूरी कति छ त्यो दूरीलाई वास्तविक दूरीलाई चाहिँ हामीले नक्सामा उतार्न त सम्भव छैन। र यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, नक्सामा अब सानो एकाइले जुन त्यो दूरीलाई जनाउँदाखेरि पनि वास्तविक त्यसको दूरी के हो, कति हुन्छ, यो हामी सजिलै पत्ता लगाउन सकिने गरी जुन एउटा चाहिँ मापन हामीले लेख्ने जुन तरिका छ त्यो तरिका नै के हो त, स्केल ड्रइङ हो। जस्तो कि यहाँनिर एउटा यो चित्रमा हेर्नुहोस् त, यो एउटा नक्सा, नेपालको नक्साको एउटा चित्र छ, यहाँ हेर्नुहोस् त। यहाँनिर अब हेटौँडादेखि पोखरासम्मको वास्तविक दूरी हामीलाई थाहा छ कति, 200 किलोमिटर छ हैन। अब यहाँ 200 किलोमिटर यो दूरी हुने गरी त ठुलो नक्सा त हामी बनाउन सक्दैनौँ, हो कि हैन? अब तसर्थ यस्तो अवस्थामा चाहिँ यहाँ हामी के गर्छौँ त, एउटा स्केल लिन्छौँ। स्केल भनेको जस्तो कि मानौँ 1 सेन्टिमिटर, 1 सेन्टिमिटर यदि त्यहाँ दूरी छ भने त्यसलाई अब कति राख्न सकिन्छ, आफ्नो अब त्यो जुन नक्साको साइज अनुसार चाहिँ यो स्केललाई लिने गरिन्छ। अब यहाँनिर एउटा स्केल के लियो, 1 सेन्टिमिटर नक्सामा यदि दूरी छ भने त्यो 1 सेन्टिमिटर नाप भनेको यहाँ के लियो, 100 किलोमिटर मानेको छ है। र यसरी मान्दाखेरि अब हेटौडादेखि पोखरासम्मको दूरी चाहिँ नक्सामा चाहिँ कति हुने भयो त, 2 सेन्टिमिटर हुने भयो, हो कि हैन? किन 1 सेन्टिमिटर भनेको 100 किलोमिटर। अब यहाँ वास्तविक दूरी त कति छ, हेटौडादेखि पोखरासम्मको वास्तविक दूरी भनेको 200 किलोमिटर छ। 100 किलोमिटरलाई 1 सेन्टिमिटर हामीले यहाँ मानेको छौँ भने अब यो 200 किलोमिटर भनेको त 2 सेन्टिमिटर भयो, हो कि हैन? 2 सेन्टिमिटर भनेको अब 200 किलोमिटर। तसर्थ यहाँनिर यसरी स्केल चाहिँ यो 1 सेन्टिमिटर भनेको 100 किलोमिटर मान्दाखेरि अब यहाँनिर नक्सामा हेर्नुहोस् त, यो हेटौडादेखि पोखरासम्मको यो वास्तविक नक्सामा चाहिँ तपाईँ नापेर हेर्दाखेरि त्यो कति हुनु पर्यो त, यसरी हेर्नुहोस् त, यो रुलरले यसरी नापेर हेर्दाखेरि यो हेटौडादेखि पोखरासम्मको यो दूरी भनेको 1 सेन्टिमिटर 2 सेन्टिमिटर चाहिँ हुँदो रहेछ। यदि स्केल यसरी 1 सेन्टिमिटर भनेको के त 100 किलोमिटर हामीले मानेर नक्सा बनाउने हो भने अब हेटौडा र पोखरा बीचको दूरीलाई हामीले 2 सेन्टिमिटर फरकमा चाहिँ राख्नुपर्ने भयो। बुझ्नुभएको छ है? यही नै हो स्केल ड्रइङ भनेको है। स्केल ड्रइङ भनेको यसरी के हो त, यो कुनै दुई ठाउँहरू बीचको दूरी, जसलाई हामी अब कुनै दुई स्थान बीचको दूरीलाई त मिटरमा पनि नाप्न सक्छौँ, किलोमिटरमा नाप्न सक्छौँ हैन, त्यस्तै माइलमा नाप्न सक्छौँ। र अब त्यसलाई वास्तविक दूरी चाहिँ अब नक्सामा त देखाउन सम्भव हुँदैन र यस्तो अवस्थामा चाहिँ त्यो दुई स्थानहरू बीचको दूरीलाई चाहिँ के त नक्सामा प्रस्तुत गर्न सम्भव पार्ने मापनको तरिकालाई नै के त स्केल ड्रइङ भनिन्छ। बुझ्नुभयो है? दुई स्थानहरू नक्सामा अब दुई स्थानहरू बीचको वास्तविक दूरी हो, त्यो वास्तविक दूरीलाई एउटा कुनै सानो नक्सामा चाहिँ के गर्ने त अब देखाएर त्यो बीचको दूरीलाई चाहिँ नाप्दाखेरि त्यसको वास्तविक दूरीको नाप आउँछ भने त्यस्तो जुन यो मापन गर्ने तरिका जुन छ त्यसलाई नै के हो रे, स्केल ड्रइङ भनेर भन्छौँ। ठिक छ है। जस्तो कि अघि हामीले यहाँ हेरिहाल्यौँ नि, हेर्नुहोस् त, यो नक्सामा हेटौडादेखि पोखरासम्मको दूरी त कति छ त, यहाँ 2 सेन्टिमिटर छ। र प्रश्नले के छ यहाँ हामीलाई के दिएको छ त, अब नक्सा बनाउँदाखेरिको यहाँ स्केल भनेर यसरी कुनै पनि नक्सामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले हेर्नुभयो भने त्यसको चाहिँ कतै न कतै त्यहाँ कसै कुनैमा अब मुनि लेखेको हुन्छ, कुनैमा माथि लेखेको हुन्छ, स्केल भनेर त्यहाँ दिएको हुन्छ र त्यो स्केलको अर्थ यो हो। अब स्केलमा 1 सेन्टिमिटर इक्वल्स टु 500 किलोमिटर भन्यो भने त्यो के त नक्सामा 1 सेन्टिमिटर भनेको त्यो 500 किलोमिटर हो भनेर बुझ्नु पर्यो। अब यहाँ त 1 सेन्टिमिटर भनेको 100 किलोमिटर भनेर दिएको छ, तसर्थ यहाँनिर चाहिँ अब 1 सेन्टिमिटर भनेको 100 किलोमिटर भयो, फेरि अर्को 1 सेन्टिमिटर भनेको अर्को 100 गर्दा यो 2 सेन्टिमिटर भनेको चाहिँ के भयो त 200 किलोमिटर भयो है। ल, अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको यो पाठ्य पुस्तकमा पनि छ यस्तो। पाठ्य पुस्तकमा दिएका अब यो अभ्यास 9.2 मा हेर्नुहोस् त, तलका प्रश्नहरूमा दुई स्थान बीचको वास्तविक दूरी पत्ता लगाउनुहोस् भनेको छ। जस्तो क नम्बरमा हेर्नुहोस् त, त्यहाँ क नम्बरमा के दिएको छ, दुई स्थान बीचको नक्साको दूरी। नक्सामा चाहिँ त्यो दुई स्थान बीच हामीले नापेर हेऱ्यो भने 7 सेन्टिमिटर छ अरे। अब भनेपछि त्यसको वास्तविक दूरी, त्यो दुई स्थान बीचको वास्तविक दूरी कति हो त? अब स्केल यहाँनिर हेर्नुहोस् त, यो स्केल बराबर 1 सेन्टिमिटर भनेको 750 मिटर। अब यो नदिइकन यदि हामीलाई यो स्केल दिएको छैन, अब दुई स्थान बीचको वास्तविक दूरी पत्ता लगाउनुहोस् भनेर यो मात्र दियो भने त्यो प्रश्न पूर्ण भएन, हो कि होइन? हो, पूर्ण हुनको लागि त हामीलाई के चाहियो? स्केल दिनु पर्यो। बल्ल स्केल दिएको आधारमा अनि हामीले ती दुई स्थान बीचको के निकाल्न सक्छौँ? वास्तविक दूरी निकाल्न सक्छौँ। हो, अब जस्तो यहाँ हेर्नुहोस् त, यहाँ स्केल के छ त? 1 सेन्टिमिटर। नक्सामा कुनै पनि नक्सामा चाहिँ त्यो 1 सेन्टिमिटर नाप दियो भने त्यो नाप कति त? यहाँ 750 मिटर भनेर दिएको छ। तसर्थ अब वास्तविक दूरी निकाल्नको लागि चाहिँ यहाँ के गर्न सक्छौँ? दुई स्थान बीचको वास्तविक दूरी बराबर भनेर यो 7लाई 750 मिटरले के गर्नु, 750ले गुणन गर्नु पर्यो। किन 1 सेन्टिमिटर भनेको 750 मिटर भएपछि अब ऐकिक नियम अनुसार त 7 सेन्टिमिटर भनेको त 7 गुणा यो 750, यो जुन एकाइ स्केल दिएको छ हो, यसले चाहिँ गुणन गर्दाखेरि अब यहाँ मिटर भएको हुनाले यो मिटर नै आउँछ, यहाँ किलोमिटर छ भने यहाँ किलोमिटर नै आउँछ। र अब यो गुणन गर्नुहोस् त, यो गुणन गर्दा कति भयो त? 7 0 0 7 5 कति भयो? 35 हो, अनि 3 भयो। गर्नुहोस् त, गुणन गरेर हेर्नुहोस् कति आउँछ। सबैले गुणन गरेर हेर्नुहोस् त, गर्नुभयो? हो, गुणन गर्दाखेरि 5250 मिटर आयो। हो, 5250 मिटर चाहिँ के त ती दुई स्थान बीचको वास्तविक दूरी रहेछ, जुन कि नक्सामा कति छ त त्यसको दूरी? त्यो दुई स्थान बीचको दूरी 7 सेन्टिमिटर मात्र छ है। र अब यो एकाइलाई त अब जुन के छ 1000 मिटर भन्दा यो के छ बढी भयो, यसलाई यसरी हजारले यो के गर्न सकिन्छ, भाग गर्यो भने यहाँ यसरी चाहिँ यो 5000 मिटर भनेको के भयो त 5 किलोमिटर भइहाल्यो र अनि बाँकी 250 मिटर, 5 किलोमिटर 250 मिटर भनेर यसरी पनि लेख्न सकिन्छ है। त्यो दुई स्थान बीचको दूरी चाहिँ वास्तविक दूरी यति रहेछ, जुन कि नक्सामा कति छ? नक्सामा 7 सेन्टिमिटर छ है। सकिन्छ नि। अब त्यस्तै गरी अब अरू प्रश्नहरूलाई विद्यार्थी भाइ बहिनीहरूले यही तरिकाले गर्नुहोला। र अर्को एउटा अब प्रश्न हेर्नुहोस् त, यहाँ प्रश्न नम्बर 2 मा हेर्नुहोस् त, काठमाडौँको चक्रपथको यो लम्बाइ दिएको छ, हेर्नुहोस् है, 27 किलोमिटर छ। अब यहाँ पनि यदि स्केल कति छ 1 सेन्टिमिटर बराबर 12 किलोमिटर भए उक्त चक्रपथको नक्साको लम्बाइ कति होला? अब चक्रपथलाई चाहिँ त्यहाँ नक्सामा चाहिँ देखाउँदाखेरि त्यो नक्साको पुरा नाप चाहिँ कति होला त? जुन कि वास्तविक लम्बाइ कति छ? 27 किलोमिटर छ। र स्केल यहाँ कसरी दिएको छ त? स्केल नक्सामा तपाईले 1 सेन्टिमिटर त्यो बाटोलाई देखाउनु भयो भने त्यो भनेको 12 किलोमिटरलाई जनाउँछ। तसर्थ यहाँ पनि अब के गर्नु पर्यो हेर्नुहोस् त, यो अहिलेको भन्दा अलिकति फरक छ। हेर्नुहोस् त, यहाँ स्केल दिएको पहिला हामीले बुझ्नु पर्यो। स्केल कति छ? 1 सेन्टिमिटर स्केल यो जुन छ नक्सामा त्यो भनेको 12 किलोमिटर हो। याद गर्नुहोस् त। अब यहाँनिर जम्मा लम्बाइ दिएको छ चक्रपथको र नक्साको लम्बाइ पत्ता लगाउनु पर्यो। अघि नक्साको लम्बाइ दिएर जम्मा लम्बाइ पत्ता वास्तविक लम्बाइ चाहिँ यहाँ पत्ता लगाउनु पर्ने। अब यहाँ ठिक विपरीत छ यहाँ है, यहाँ वास्तविक दूरी दिएको छ, अब नक्सामा जनाउँदाखेरि कति हुन्छ त्यो पत्ता लगाउनु पर्यो। अब यसलाई हामी यसरी पनि भन्न सक्छौँ नि, हेर्नुहोस् त, 1 सेन्टिमिटर भनेको 12 किलोमिटर, अर्थात् यो हामी यसलाई अब यो काठमाडौँ र चक्रपथको लम्बाइ जुन यो 27 किलोमिटर छ, अब यसलाई हामी लेख्दाखेरि के गर्नु पर्यो? यो जुन 27 किलोमिटर अथवा 12 किलोमिटर भनेको त 1 सेन्टिमिटर पनि त हो नि, हो कि होइन? हेर्नुहोस् त, यहाँनिर 1 सेन्टिमिटर बराबर 12 किलोमिटर भनेर हामीलाई दिएको छ, अर्थात् यसलाई हामी के भन्न सक्छौँ? 12 किलोमिटर भनेको 1 सेन्टिमिटर पनि हो, हो कि होइन? अथवा वास्तविक दूरी 12 किलोमिटर छ भने नक्सामा 1 सेन्टिमिटर लेख्नु पर्यो, यो स्केल अनुसार हामीलाई दिएको अनुसार। र अब ऐकिक नियम अनुसार यदि यो 1 किलोमिटर वास्तविक दूरी छ भने एकका मुनि के गर्नु पर्यो? यो 12 अनि सेन्टिमिटर भनेर यो निकाल्न सकिन्छ। ऐकिक नियम त हामीसँग छ नि है। र त्यस्तै गरी हामीसँग भएको वास्तविक दूरी त 27 किलोमिटर छ। 27 किलोमिटरलाई चाहिँ जनाउनु पर्दा अब एकका मुनि 12 गुणा कति भयो त? 27 अनि यो सेन्टिमिटर। यसरी चाहिँ यो नक्सामा चाहिँ अब देखाउन सक्छौँ। भनेको 27लाई 12ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। कति हुने भयो त हेर्नुहोस् त, 3 चौको 12, 3 9 27, 9 का मुनि 4 हो। अब 4ले 9लाई भाग गर्नुहोस् त कति हुन्छ? 4 दुना 8 भयो हो। हेर्नुहोस् त, 1 बाँकी अनि दशमलव भयो 0, 4 दुना कति भयो? 8, कति बाँकी छ? 2। अब दशमलव भएपछि एउटा शून्य त राख्न सकिहाल्छौँ होइन। 4 5 चाहिँ कति भयो त? 20 छ त छैन, 0 भयो होइन। र कति भयो त? 2.25। यो चाहिँ के भयो त? 2.25 चाहिँ सेन्टिमिटर। नक्सामा चाहिँ 2.25 सेन्टिमिटर मात्र त्यसको चाहिँ यो काठमाडौँ चक्रपथको चाहिँ के त त्यहाँ जम्मा लम्बाइ चाहिँ देखाउन सक्छौँ हामी। किन हामीलाई स्केल कति दिएको छ? स्केल दिएको यहाँ स्केल चाहिँ हामीलाई कति दियो? याद गर्नुहोस् त, यहाँ प्रश्नले दिएको 1 सेन्टिमिटर भनेको 12 किलोमिटर अथवा 12 किलोमिटरलाई 1 सेन्टिमिटरले जनाएको भयो। तसर्थ 27 किलोमिटर भनेको नक्सामा देखाउँदा 2.25 सेन्टिमिटर मात्र हुने हुन्छ है त। तसर्थ अब यहाँ पनि हेर्नुहोस् त, काठमाडौँ चक्रपथको लम्बाइ 27 किलोमिटर छ। उक्त चक्रपथको नक्साको लम्बाइ कति हुने भयो त? 2.25 सेन्टिमिटर हुने भयो। ठिक छ। फेरि एकपल्ट याद गर्नुहोस् त, यहाँनिर स्केल हामीलाई कति दिएको छ, यो स्केललाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। 1 सेन्टिमिटर भनेको कति छ? 12 किलोमिटर हो कि होइन? र अनि पुरा यो चक्रपथको लम्बाइ कति छ? 27 किलोमिटर छ। तसर्थ हामीले यसरी यो ऐकिक नियमअनुसार अब पहिला स्केल दिएकोलाई पहिला यसरी हामीले 1 सेन्टिमिटर भनेको 12 किलोमिटर, अर्थात् यसलाई हामी अब 12 किलोमिटर बराबर 1 सेन्टिमिटर पनि भन्न सकिहाल्छौँ होइन त। र 1 किलोमिटर छ भने अब एक मुनि के भयो त? यो 12 सेन्टिमिटर हुने भयो। र अब 27 किलोमिटर जुन यो पुरा चक्रपथको लम्बाइलाई अब एक मुनि 12 गुणा 27 गर्दाखेरि कति आयो त? 2.25 सेन्टिमिटर आयो। तसर्थ यो 2.25 सेन्टिमिटर भनेको त्यो चक्रपथको लम्बाइ कहाँ हुने भयो त? नक्सामा हुने भयो। त जुन कि वास्तविक लम्बाइ कति छ त? 27 किलोमिटर छ हो।
ठिक छ है त। ल त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरू अगाडि पढेका एकचोटि जुन अगाडिको कक्षामा हामीले पढेका यो दिशास्थितिबारे पनि अलिकति यहाँ हामीले छलफल गरौँ है त। जस्तो दिशास्थितिमा हामीले छलफल गर्दाखेरि यो दुईवटा यसरी यो रेखाहरूलाई हामीले एक आपसमा समकोण हुने गरी यसरी चाहिँ खिच्दाखेरि जुन यो काटिएको बिन्दुलाई हामीले ओ अथवा ओ बिन्दु भनेर राखौँ र बिन्दु ओलाई आधार मानेर अब यसको दायाँतिर गयो भने यो दायाँको जुन दिशालाई हामी के भन्छौँ त? इस्ट हो, अर्थात् पूर्व। त्यस्तै गरी यहाँबाट बायाँ आयो भने यो वेस्ट अर्थात् पश्चिम भयो र यो बिन्दुबाट सिधै माथि गयो के हुने भयो? नर्थ अर्थात् उत्तर भयो भने अब यो बिन्दुबाट फेरि सिधै तल आयो भने बिन्दु ओबाट अब यो दिशालाई हामी साउथ अथवा दक्षिण भयो, होइन त। त्यस्तै गरी हेर्नुहोस् त, यो नर्थ इस्ट र साउथ वेस्टको यो ट्याक्क के त बिचमा पर्ने गरी यसरी जाने कि यताको यो समकोणलाई पनि र यताको समकोण जुन छ यो दुवैलाई 45 45 डिग्री, यो 45 45 डिग्री हुने गरी यसरी जाने जुन एउटा रेखा खिचौँ र यताबाट पनि अब यो 90 डिग्रीलाई आधा आधा हुने गरी अर्को रेखा यसरी खिचौँ र यसरी खिच्दाखेरि हेर्नुहोस् त यो सबै कोणहरू 45 45 डिग्रीकोमा आउँछ है। र यसो गर्दाखेरि फेरि यहाँ अर्को चारवटा यहाँ दिशाहरू आयो हो। यी दिशाहरूलाई हामी जस्तो अब के भन्छौँ त, यो दिशालाई हामी कुन दिशा भन्ने? यो दिशा त के भयो? बिन्दु ओबाट पूर्व, त्यस्तै यो उत्तर भयो भने अब यो जुन यो दिशालाई चाहिँ के भन्छौँ त? नर्थ इस्ट अर्थात् उत्तर पूर्व। ल कापीमा उत्तर पूर्व कता पर्छ भनेर हामीले देखाउनु पर्यो भने हामीले पहिला के गर्ने त? पूर्व पश्चिम उत्तर दक्षिण खिच्यौँ अनि यो उत्तर र के त पूर्वको बिचमा चाहिँ यहाँ त्यो जनाउनु पर्यो त्यो स्थानलाई। उत्तर पूर्वमा पर्छ ल कुनै स्थान चाहिँ अब यहाँबाट उत्तर पूर्व पर्छ भने ओबाट उत्तर पूर्व कता हो त भनेर त्यो कन्फ्युजमा हामी नबस है त। उत्तर पूर्व भनेपछि अब यताउता कतै खोज्नु परेन, उत्तर र यो के त पूर्वको यो ठिक यो बिचमा यसरी चाहिँ यहाँ राख्ने भने। त्यस्तै गरी अब यो हेर्नुहोस् त, यो दिशालाई चाहिँ हामी के भन्छौँ त? हो साउथ वेस्ट अथवा दक्षिण पश्चिम, दक्षिण पश्चिम भनेर यो स्थानलाई हामी जनाउँछौँ। त्यस्तै गरी अर्को यताको स्थानलाई अब के भन्छौँ त? नर्थ वेस्ट अर्थात् के त उत्तर पश्चिम। उत्तर पश्चिम भनेको कता भन्यो भने यसरी चट्ट रेखाहरू खिच्यौँ अनि यो नर्थ र वेस्टको यो बिचमा चाहिँ यहाँ जनाउनु पर्यो, यो भनेको उत्तर पश्चिम। त्यस्तै गरी अब यो के हो त? हेर्नुहोस् त, हो दक्षिण र पूर्व भनेपछि यो एसई अर्थात् साउथ इस्ट, दक्षिण पूर्व। दक्षिण पूर्व भनेको यता पर्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ है। र अब दिशास्थितिलाई त हामीले 3 अङ्कको यो डिग्रीमा जनाउनु पर्यो हैन। र यो उत्तरलाई हामीले जनाउँदाखेरि अब उत्तर दिशालाई 0 0 0 डिग्री भनेर लेख्छौँ भने यो उत्तर पूर्वलाई अथवा एनईलाई कति हो त यो 45 डिग्री, घडीको सुई बमोजिम जानु पर्यो, यो 45 डिग्री। तसर्थ यसलाई हामी 0 45 अथवा 0 4 5 भनेर 0 4 5 भनेर यसलाई हामी यसरी लेख्छौँ। त्यस्तै गरी अब यो पूर्व इस्ट हो, यसलाई जनाउँदाखेरि यो 90 डिग्री भयो हो, हेर्नुहोस् त यो 90 डिग्री भयो र 90 डिग्रीलाई अब 0 90 डिग्री अथवा 0 90 डिग्री भनेर यसरी लेख्छौँ। त्यस्तै गरी अब एसईको कति हुने भयो त? यहाँबाट यहाँसम्मको त 90 भइहाल्यो। अब फेरि 90मा यो 45 डिग्री जोड्दाखेरि कति हुने भयो? 135 भयो। र अर्को अब यो एस अथवा दक्षिणको यो कति हो त दिशास्थिति? हेर्नुहोस् त, यहाँबाट उत्तर रेखालाई त आधार मान्नु पर्यो र उत्तरलाई आधार मानेर यसरी घडीको सुई बमोजिम जाँदाखेरि यो कति हुने भयो? हो 180 डिग्री भयो। याद छ है, हामीले अघिल्लो कक्षामा पनि पढिसकेको कुरा हो नि यो। अब त्यस्तै गरी अब एसडब्ल्यू साउथ वेस्ट कति पर्छ? यसको दिशास्थिति अब लेख्दा कसरी लेख्नु पर्यो? एसडब्ल्यूलाई लेख्दा यहाँबाट यसरी यहाँसम्म जानु पर्यो है।
यहाँसम्मको कति हो? यससम्मको त 180 डिग्री, 180 डिग्रीमा 45 डिग्री जोड्ने हो। 45 डिग्री प्लस गर्नुहोस् त यसमा, हो कति आयो? 225 डिग्री आयो। अब फेरि यस डब्लुबाट डब्लुसम्मको त यो 45 डिग्रीले बढ्छ, तसर्थ अब यो हेर्नुहोस् त डब्लुको कति हुने भयो त दिशास्थिति? अब ओबाट यहाँसम्मको यो 200 कति भयो? 25 हो, 225मा फेरि 45 डिग्री जोड्नु पर्यो भनेको 270 डिग्री भयो भने अब त्यस्तै गरी यो नर्थ वेस्ट अर्थात् उत्तर पश्चिम दिशाको दिशास्थिति लेख्नु पर्दाखेरि कति लेख्नु पर्यो? यहाँसम्म 270, 270मा फेरि यो कति त 270 यहाँसम्म फेरि 45 डिग्री जोड्दा 315 डिग्री भयो, हो कि होइन? यसरी चाहिँ हामीले यो दिशास्थितिबारे अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। र अब यो दिशास्थिति र स्केल ड्रइङको यो एउटा चाहिँ अर्को दुईटा संयुक्त यहाँ रूपमा समाधान गर्नुपर्ने एउटा प्रश्न छ। राम्रोसँग हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरूको यो प्रश्न नम्बर 4 पाठ्यपुस्तकको यो प्रश्न नम्बर 4 मा छ, राम्ररी हेर्नुहोला। जस्तो यहाँ के भनेको छ राम्रोसँग हेर्नुहोस् त, एउटा सहरको बस पार्कबाट, हेर्नुहोस् है, एउटा सहरको बस पार्कबाट 500 मिटर दक्षिणमा एउटा मन्दिर पर्छ। हेर्नुहोस् है, मन्दिर कहाँ छ? एउटा सहरको बस पार्क, कुनै बस पार्क एउटा कुनै ठाउँ लिउँ र त्यो बस पार्कबाट 500 मिटर दक्षिण। अब यहाँ अहिलेको जस्तै कुन दिशालाई दक्षिण भन्ने कुनलाई उत्तर भन्ने त्यो थाहा भएन भने त यहाँ त के हुन्छ त बिग्रिहाल्छ, हो कि होइन? त्यसैले यो पूर्व पश्चिम उत्तर दक्षिण कता कता पर्छ त्यो कुराहरू हामीले जानिराख्नुपर्छ। र 500 मिटर दक्षिणमा एउटा मन्दिर पर्छ र पौडी पोखरी छ, फेरि पौडी पोखरी मन्दिरबाट फेरि यो कति त 065 डिग्रीको दिशा स्थितिमा पर्छ एउटा भयो। र फेरि बस पार्कबाट यो पौडी पोखरी चाहिँ 145 डिग्रीको दिशा स्थितिमा पर्छ भने अब यो पौडी पोखरी र मन्दिर बिचको वास्तविक दूरी चाहिँ कति होला त, यो पत्ता लगाउनु परेछ। र अब वास्तविक दूरी पत्ता लगाउनको लागि त यहाँ हामीलाई के चाहियो? स्केल चाहियो। स्केल बिना त वास्तविक दूरी आउँछ त? आउँदैन है। यहाँ स्केल कसरी दिएको छ? 1 सेन्टिमिटर बराबर 100 मिटर छ अरे। भनेको हामीले कापीमा अथवा नक्सा बनाउँदाखेरि 1 सेन्टिमिटर जुन नाप लिन्छौँ त्यो 1 सेन्टिमिटर बराबर चाहिँ 100 मिटर चाहिँ हुनु पर्यो है। बुझ्नुभएको छ नि? 1 सेन्टिमिटर भनेको नक्सामा 1 सेन्टिमिटर लिएको कति हुन्छ त्यो वास्तविक दूरी? 100 मिटर। 1 सेन्टिमिटर बराबर 100 मिटर। अब यहाँ हेर्नुहोस् त, सबभन्दा पहिले यहाँ स्केल कति छ? 1 सेन्टिमिटर भनेको 100 मिटर भनेर हामीलाई प्रश्नले दिएको छ। अर्थात् 100 मिटर भनेको 1 सेन्टिमिटर पनि त हो नि, होइन? अघिको जस्तै हो। अब 100 मिटर बराबर 1 सेन्टिमिटर छ भने हामीसँग त यहाँ कति छ वास्तविक दूरी त 500 मिटर दिएको छ। यो एउटा सहरको बस पार्कबाट मन्दिरसम्मको यो दूरी। तसर्थ 500 मिटरलाई हामी कति लेख्न सक्छौँ त? 5 सेन्टिमिटर भनेर लेख्न सक्छौँ, होइन त? 100 मिटर भनेको 1 सेन्टिमिटर, अब 200 भनेपछि 2 सेन्टिमिटर, यसरी जाँदा 500 मिटर भनेको 5 सेन्टिमिटर भयो। अब हेर्नुहोस् त, यहाँनिर एउटा कुनै बिन्दु लिउँ, यो बस पार्क मानिलिउँ कि यहाँनिर बस पार्क छ, यसलाई हामीले बीले जनाएका छौँ है। यो बिन्दु भनेको बस पार्कलाई मानेका छौँ यसलाई हामी। र अब यहाँबाट बस पार्कबाट दक्षिण, कति दक्षिण? 500 मिटर दक्षिण। हेर्नुहोस् है, अब यसलाई हामीले रचना गरेको जस्तै विद्यार्थी भाइ बहिनीहरूले पनि यो यतिकै रेखा तान्ने भन्दा पनि अब वास्तविक यो दूरी पत्ता लगाउनको लागि हामीले जसरी रचना गर्छौँ नि, यो विभिन्न आयतहरू अथवा वर्गहरू होइन, कोणहरू खिच्ने बेलामा जसरी हामी वास्तविक नाप लिएर गरेको जस्तै यहाँ पनि त्यही अनुसार गर्नुपर्छ। तसर्थ यो बिन्दु बीबाट सिधै अब यहाँ दक्षिणतिर आउनु पर्यो हो, दक्षिणतिर। हेर्नुहोस् त, यो बस पार्कबाट 500 मिटर दक्षिण। अब यो कति लिनु पर्यो त यहाँ दूरी? हामीले त्यहाँ कापीमा बनाउँदाखेरि यो नाप कति लिनु पर्यो? हेर्नुहोस् त, 5 सेन्टिमिटर लिनु पर्यो। हेर्नुहोस् त, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3, 4, 5 है, 5 सेन्टिमिटर चाहिँ यो यसरी चाहिँ नाप लिनु पर्यो। र अनि यो बिन्दु चाहिँ के भयो त? एउटा मन्दिरको यो स्थान पर्यो, अथवा बस पार्कबाट 5 सेन्टिमिटर यो दक्षिणमा के रहेछ? एउटा मन्दिर रहेछ। र 5 सेन्टिमिटर भनेको अघि नै हेर्नुहोस् त, वास्तविक दूरी त 500 मिटर हो यो है। र अब हेर्नुहोस् त, पौडी पोखरी, अर्को एउटा पौडी पोखरी छ। अब पौडी पोखरी चाहिँ यो मन्दिरबाट हेर्नुहोस् त, दिशास्थिति हामीले पढिसकेका छौँ अगाडि हो। यो मन्दिरबाट त्यो पौडी पोखरीको दिशास्थिति कति छ? 65 डिग्री। अर्थात् अब यहाँ हामीले के गर्नु पर्यो? एउटा प्रोट्र्याक्टर लिनु पर्यो। विद्यार्थी भाइ बहिनीहरूले पनि मैले यो जसरी गरेको छु त्यही अनुसार गर्नु होला है त। अब प्रोट्र्याक्टर लिनुहोस् त, र प्रोट्र्याक्टर लिएर हामीले यो बिन्दु यसरी यममा अथवा यो एम भनेको मन्दिर जुन हामीले जनाएका छौँ यो बिन्दुमा यसरी प्रोट्र्याक्टरलाई राख्नु पर्यो। र प्रोट्र्याक्टरलाई राखेर अब उत्तर यो जुन जनाउने रेखा त यहाँ छ, यसलाई आधार मानेर 65 डिग्री चाहिँ के गर्नु पर्यो? घडीको सुई बमोजिम आउनु पर्यो। हेर्नुहोस् त, यहाँनिर 65 डिग्री त यहाँ छ नि, 60 र 70 को यो बिचमा यो 65 डिग्री, अर्थात् यो यसरी आउँदाखेरि कति त 65 डिग्रीमा यसरी चाहिँ पहिला एउटा चाहिँ रेखा खिच्ने। र त्यस्तै गरी अब यहाँ कहाँ छ त पौडी पोखरी कहाँ छ भनेर यो अहिले हामीले भन्न सक्ने अवस्था अहिले आएको छैन, किनभने यो त जहाँ पनि पर्न सक्छ, यो रेखा त हामी जहाँसम्म पनि लान सक्छौँ। तर अर्को के भनेको छ, त्यो पौडी पोखरी चाहिँ फेरि यो बस पार्क जुन छ नि, हामी यहाँ बस पार्क जनाएको त यो बिन्दु हो नि, हो यो बस पार्कबाट 145 डिग्रीको दिशा स्थितिमा पर्छ। अर्थात् यहाँ के गर्नु पर्यो, प्रोट्र्याक्टरलाई फेरि अब यति भइसकेपछि यो त अब 65 डिग्रीमा यहाँ हामीले यसरी बनायौँ। अब फेरि यो बिन्दु अर्थात् यो बस पार्क भनेर जनाएको जुन बिन्दु छ यहाँनिर फेरि के गर्नु पर्यो, उत्तर रेखा यसरी यहाँ हामीले खिचेर प्रोट्र्याक्टरलाई चाहिँ यहाँ हामी यसरी चाहिँ राख्छौँ। उत्तर रेखा खिच्यौँ यहाँ बिन्दु यो बीबाट माथि, र अब प्रोट्र्याक्टर राखेर यहाँबाट 145 डिग्री, हेर्नुहोस् त यहाँबाट 145 डिग्री त यहाँ पर्यो, यहाँबाट शून्य यसरी बढ्दै बढ्दै गएर 140 145 हो। यो कोण भनेको यहाँदेखि यहाँसम्म 145 डिग्री। यसरी यो उत्तर रेखालाई आधार मानेर बिन्दु बीबाट यसरी यो 145 डिग्री यसरी खिच्नु पर्यो। र यसरी खिच्दाखेरि अब यो जुन बिन्दु आयो नि, यो दुईटा जुन दिशा स्थिति यो मन्दिरबाट र बस पार्कबाट जुन हामीले दिशा स्थिति लियौँ र यो दुईटा बिन्दु यो रेखाहरू काटेको जुन बिन्दु छ नि, हो यो स्थान नै के हो त पी अथवा पौडी पोखरी चाहिँ यो पी भन्ने स्थान चाहिँ त्यो पौडी पोखरी पर्यो। पौडी पोखरी यताउता कहीँ पनि लिन पाएन। अब यहाँ लियो भने त फेरि यो जोड्ने बेलामा त यो 145 डिग्री हुँदैन, हो कि होइन, 65 डिग्री त होला हो। र अब यसरी भइसकेपछि चाहिँ हेर्नुहोस् त हाम्रो चित्र यस्तो बन्ने भयो। विद्यार्थी भाइ बहिनीहरूले पनि बनाउनु भयो होला है। अब यो मन्दिर र यो पौडी पोखरी, मन्दिर र पौडी पोखरी बिचको यो दूरी अब हामी के गर्छौँ त रुलरले यसरी नाप्छौँ। हेर्नुहोस् त, रुलर लिनुहोस् अनि यो एम र पी बिचको दूरी पत्ता लगाउनुहोस्, कति आयो 1 2 3, अर्थात् 3 सेन्टिमिटर रहेछ। यो तपाईँको कापीमा यो नापेर हेर्दाखेरि 3 सेन्टिमिटर आयो। अब 3 सेन्टिमिटर आउनु भनेको चाहिँ के बुझ्नु पर्यो, हेर्नुहोस् त 1 सेन्टिमिटर भनेको 100 मिटर, 2 सेन्टिमिटर भनेको 200 मिटर, अब 3 सेन्टिमिटर भनेपछि त पक्कै पनि कति भयो त 300 मिटर। अर्थात् पौडी पोखरी र अब मन्दिर बिचको वास्तविक दूरी चाहिँ कति रहेछ त 300 मिटर रहेछ। यसरी चाहिँ गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यो हामीले चित्रहरू यत्तिकै बनाउन मिल्दैन, यो हामीसँग भएको यो प्रोट्र्याक्टर रुलरहरू त्यो सबै प्रयोग गरेर प्रश्नले दिएको अनुसार चाहिँ अब जुन यो दिशा स्थिति र अर्को स्केल दिएको आधारमा पहिला चित्र बनाएर अनि त्यो चित्रमा चाहिँ त्यो जुन मन्दिर र यहाँ पौडी पोखरी बिचको यो दूरी नाप्ने र अनि त्यो जति नाप आयो स्केलको आधारमा अनि त्यसको वास्तविक दूरी पत्ता लगाउँछौँ। ठिक छ त विद्यार्थी भाइ बहिनीहरू, अब यस्तै तरिकाले अब पाठ्यपुस्तकमा भएको अरू समस्याहरूलाई पनि समाधान गर्नुहोला र अर्को कक्षामा फेरि हामी अर्कै पाठलाई लिएर छलफल गर्ने नै छौँ र आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।